नमस्कार दर्शकवृन्द, आज म बनाउन जाँदैछु टक्क पारेर मोमोको अचार। पहिला सुरु प्यान बसाएर तोरी तेल हालेर मेथी पड्कायो। त्यसपछि टक्क यतापट्टि छाटछुट पारेर प्याज स्याज काटकुट रेडी। ढ्यान्टाडन हात बसिरहेको मान्छे होइन, बाटेर लसुन ससुन भर्खरै सुत्दाखेरि अलिअलि खिलखाल बनाउने, सँगै काटकुट भनेर टक्क पारेँ। उतापट्टि तेल तातेर खरिलो कालो भइसकेको छ। मेथी र खोर्सानी पकाएको यस्तै छ, चलिरहेछ। खोर्सानी सबैतिर जलोस् भनेर चलाएको हो खासमा। यसरी अब कालो कालो भइसकेपछि ट्याक्क पारेर खोर्सानी, रातो खोर्सानी खरिलो मजा आउँछ। त्यसमा धुवाँ पतपति आइसक्यो र तेल त्यसपछि तातेर प्याज स्याज हालेर खोर्सानी लसुन तसुन चलायो। अदुवा सकिएर रहेछ फेरि, अदुवा चाहिँ हालिनँ, त्यो पनि मिठै भएको थियो। यो चाहिँ पछि यसो गरेको। यसरी साटसुट चलाउने, त्यसपछि मजाले भुट्ने भुट्ने गर्ने, ब्राउन नहुँदासम्म मजाले भुटिने प्याजलाई, नत्र पछि गनाउँछ चाँडै। भुट्ने भुट्ने बेसरी भुट्ने, रातै पुरै रातै बनाएर पुरै भुट्ने। यतापट्टि टमाटर काटेर रेडी। टमाटर पनि कस्तो कस्तो कट्टा कट्टा काट्टो काट्टो टमाटर सरसुर काटेर 4-5वटा टमाटर लिए, झन्डै आधी केजीभन्दा अलिकति बढी। सरसुर पारेँ, ए रफली सफली आफ्नै स्टाइलमा भराङ भुरुङ पारेर काट्यो नि त मजा आउँछ। यसरी बनाएर खानलाई पनि चटनी मात्रै बनाएर रेडी राख्यो। त्यसपछि अरू चिज बनाएर खान पनि मिल्छ नि त। तरुवाहरू यति भइसकेपछि सट्ट हालिदिने टमाटर हाल्ने, टमाटर हालिदिएँ फेरि। त्यसपछि सट्ट चलाउने मजाले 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 टक्क चलाइसकेपछि त्यसपछि मजाले चलाउने, त्यसले पानी छोड्न थाल्छ होइन। चलाउने छोप्ने भाँडा नभएर त्यतिको भाँगै राखेको अन्त मजाले गल्दैछ। त्यसपछि हरियो खुर्सानी, त्यसपछि नुन राखेँ। नुन राखेपछि अलिक छिटो पनि गल्ने, त्यही भएर नुन त पहिल्यै भयङ्कर राखेँ नि मैले त, त्यही पनि लागेको थिएन, पछि थप्दै खाएको। त्यसपछि हालेँ बेसार, त्यसपछि हालेँ यो हरियो मसला, त्यसपछि आफूले बनाएको कुटेको भुटेको जिरा धनियाँ घलत लुट ल्वाङ सुकमेल हालेँ। त्यसपछि फेरि मजाले चलाइदिने, मजाले चलाउने, मजाले चलाउने, मजाले चलाउनु त छोड्नै हुन्न, चलाउने मजाले भयङ्कर गलाउने चलाउने गलाउने चलाउने, टक्क छोपिदिनु पऱ्यो नि होइन, टमाटर गलोस् भनेर ट्याक्क छोपिदिएँ। यसरी छोप्ने, त्यसपछि फेरि छोप्ने छोप्ने छोप्ने, त्यसपछि टक्क सर्टेन टाइट छ हुन्छ। त्यसपछि टक्क उघारेर फेरि पनि मजाले चलाउने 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 चलाउने। त्यसपछि कतिको यस्तो यतिको हुन्छ है गलेर। खुर्सानी त पुरै डढेको देखिएको छ होइन, अरू खुर्सानी पनि देखेको छ। फेरि पनि छोपिदिने, फेरि निकालेर फेरि चलाउनु चलाउनु गल्छ नि त, गलाउनु त पऱ्यो टमाटर। अब त्यस्तो थिच्ने कतिको गल्यो भनेर गलाउने गलाउने पऱ्यो मजाले फतक्कै पाक्यो भने, पानी सुक्ने गरी मजाले पाक्यो भने अलि धेरै दिन राख्न सकिन्छ नि त आफूले स्टोरेज गरेर। अन्त त्यसपछि यत्तिको भयो। त्यसपछि पहिला सुरु क्रस गरेर त्यत्तिकै पिने, त्यसपछि हाले तिल, त्यसपछि हाल्ने आउने छ यो टिमुर। टिमुर नेपालबाट ल्याएर धुलो बनाएर आफैले स्टक राखेको आएको तिलको र यसको यो त यतै किनेको, बजारतिरै पाइने रहेछ। टक्क यसरी बनाएर नुन थपेँ कि त नुन लागेन रहेछ है। नुन त आफूलाई कडै खानुपर्ने, त्यसपछि लेमन पनि यसो अमिलो पनि खाउँ न भनेर टक्क भन्नु पऱ्यो। ढक्कन लगाएर मिक्सरमा हाल्यो, भ्यार फल्तिर भर्खरै फल्किदियो कि जमे जस्तो भएछ। ल यसरी सरर पिन्यो, भित्र हेऱ्यो, मजा आउने घुम्दा त फाइ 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 फाइ